एम्बुलेन्स छ तर रक्सी ओसारपोसार गरिन्छ, बिरामी बोक्ने एम्बुलेन्स हामी हौ स्थानीय भन्छन्। बिरामी बोक्ने साधन बनेका जुम्लाका मानिसहरूको अहिले सामाजिक सञ्जालमा एउटा फोटो भाइरल भइरहेको छ, जुन दृश्य जुम्ला जिल्लाको हिमा गाउँपालिकाको हो। उक्त फोटोमा त्यहाँका स्थानीयहरूले साँगुरो बाटोमा स्ट्रेचरमा बिरामी बोकिरहेका छन्। बाटो निकै साँगुरो र अप्ठ्यारो देखिन्छ। स्थानीय भन्छन्, बिरामी बोक्ने स्ट्रेचर हामी हौ, यो कुराले निकै भावुक बनाउँछ। उक्त ठाउँका 90% मान्छे अझै पनि जङ्गली युगको झैँ जीवन बिताइरहेका छन्। पालिकामा 4वटा एम्बुलेन्स छन् तर बिरामी बोक्नलाई प्रयोग नभएको स्थानीयको भनाइ छ। ती एम्बुलेन्सले त्यहाँका जनप्रतिनिधिहरू र तिनीहरूका आसैपासैलाई मात्र बोक्छन्, सुनेको बरु रक्सीको ओसार पोसार गर्छन् भन्दै स्थानीयले गुनासो पोखिरहेका छन्। यो दृश्य निकै दर्दनाक मानिन्छ। तलमाथि सबैतिर भिड, बीचमा सानो बाटो अनि स्ट्रेचरमा बिरामी बोकेका मान्छेहरू निकै भावुक दृश्य देख्न सकिन्छ। जुम्लामा मात्र नभएर नेपालको धेरै गाउँहरूमा अझै पनि यस्तो दुःख भोग्नु परिरहेको छ। कुनै पालिकामा एम्बुलेन्स छन् तर सही तरिकाले प्रयोग भएका छैनन्। कुनै ठाउँमा बाटो पनि छैनन् अनि एम्बुलेन्स पनि, जसको परिणाम स्वरूप बिरामीको ज्यानसम्म पनि गइरहेका छन्।